गोकर्णलाई पनि एउटाले बोलाए पनि हुन्थ्यो, लगन लाग्यो कि के भयो, खै लगने त होला नि। यो भाग्य गोकर्णे सधैँ त त्यहाँ निक्लिन्थ्यो, आज त पनि छैन।
बाबा के भयो?
ए नानी ज्यादा त्यो गोकर्णलाई बोला, त्यो धामीलाई यसो यहाँ फुकफाक गर्छ कि मलाई या भयो, यो सबै दुखेर यो घाँटी अरारिएर मर्न आँटे।
जाँदैछ।
ओहो, ती माइला काका बिमारी भएका 3 दिन भइसक्यो। यसो हेनेमेने गर्दा त राम्रो हुन्थ्यो कि लगन थियो कि। ती गोकर्णे पनि कहाँ गएको नि, यसो त्यहाँ आएर त्यो धामी झरानतिर यसो देखाइदिने त हुन्थ्यो नि। खै हो, आज 3 दिन भइसक्यो, मान्छेलाई खानु पनि छैन, अँ र उहाँ गरेर बसेका छन्।
आयो बाबु,
गोकर्णे काका तपाईँ नि झट्टै हिँड्नु त माइला काका कस्ता बिमारी हुनुभएको छ, हेनेमेने गर्न त्यस्तो जानु अरे।
हाम्रा माइला काका बिमारी कहिलेदेखि?
अस्तिदेखि।
ल कस्तो तरु लिन आउँदा त माइला काका ठिकै हुनुहुन्थ्यो, अहिले के त्यस्तो बिमारी भएछ? ल नानी हिँड त बाबु, म पनि जाँदैछु। ए नानी, उति डोडा तिर्डा फुल टिपेर ल्याउ ल बाबा, ल्याउ है।
हजुर।
ती देख्यौ त माइला काका मलाई गोकर्णे धामी गर्न अमुकातिर हिँड्यो, गोकर्णे धामी गर्न तमुकातिर हिँड्यो, गोकर्णे धामी भन्थे। अहिले आफैले यो बिचरा नानीलाई खबर पठाउनु परेछ त, गोकर्णेलाई बोलाएर लेले भनेर। देख्यौ माइला काका, एक दिन गु पुसेको ढुङ्गो पनि काममा आउँछ भनेको कुरो यही हो। होइन, यिनलाई भएको चाहिँ के हो? यो त हिजोसम्म मान्छे तन्दुरुस्त मान्छे, आज एक्कासी त्यस्तो खबर आउँदा त म त छक्क परेँ। माइला काकालाई भएको चाहिँ के नानी?
कुनी के भएको?
खाना भात सात यसो अलिकति खानुहुन्छ?
खानुहुन्न।
केही खानुहुन्न? चा सा त खानुहुन्छ, त्यो पनि खानुहुन्न?
खानुहुन्न।
हेर त यी बिचरा नानीलाई कति दुःख परेछ नि। यी बिचरा नानीले यत्रो खबर लिएर आइन्, यिनलाई पनि मुटुमा गाँठो परेर हे आँकिरहेछन् बिचरा बाबु।
को हो बाहिर मर्ने बेला भयो।
ए माइला भन्ने खबर सुनियो,
गोकर्ण त्यो नानीलाई बोलाएर बोलाउन पठाइरहेको थिएँ, आइछस्, बस बस बस, यतै बस, अब मेरो त मर्ने बेला भयो।
लु हेर हो, त्यति छिटो कहाँ अब त्यसरी हुन्छ हो माइला काका, त्यति छिटो।
मेरो त यहाँ जङ्गलमा गएर त्यहाँ झस्स झस्किएछु,
तपाईँले भन्नै परेन, मैले सबै थाहा पाइसकेँ। नानी अलिकति चामल लिएर आऊ त, डोडाकुटी चामल तिम्रो घरबाट।
अहिले झसक्क झस्किए।
कति?
अनि त्यहाँबाट त मलाई ज्वरो पनि आयो, टाउको पनि दुखो, आँखा पनि मधुरो मधुरो देखिन्छ, यो घाँटी पनि सबै अररियो त झस्किँदा यसो गर्दा। भात नखाएको आज 3 दिन भयो, भरकी पनि छैन, गएर चाहिँ माघे सङ्क्रान्ति खान त यसो लगान लाग्यो कि भनेर तै छ छेउको धामी, अरूले नपत्यायो भने त मैले त पत्याउनु पर्यो नि, के गर्छस्? लगनै लागेको हेर्नै पर्दैन तैँले। नारी पनि चिलाउँछ, खुट्टा पनि करकरी खान्छ, यो घरकी पनि माघे सङ्क्रान्ति खान भनेर गई, तातो पानी तताएर खान दिने मान्छे पनि छैन अहिले।
माइला काका, तपाईँको नारी त साह्रै कम्ती चल्दैछ,
खोइ के हो, जाइन्छ कि क्या हो?
तपाईँलाई लागेको रहेछ भन्ने कुरो स्पष्ट मैले चाल पाइसकेँ। बाबु अक्षता ल्यायो?
तेरो चाहिँ यसो जोडी बाँधिएर मराउनु भनेको त्यो पनि सकिएको छैन।
मेरो जोडीको कुरो तपाईँ छोडिदिनु कि अहिले माइला काका। खोइ बाबु फुल चाहिँ ल्याइनौ?
ल्याएको थिएँ त।
त्यो दिरो चाहिँ यता राखेको छ कि। ए
माइला काका स्यान्डल चाहिँ खोलेर यता राख्नु त।
ए ल ल ल ल चिसो लाग्छ
तपाईँलाई अहिले जिउ भारी भारी भएको छ।
एकदम एकदम भारी भारी, कतिको कति के के बोक, 50 किलो माल बोकेर बस्नुहोस्।
अब म जतिखेर हेनेमेने गर्छु तपाईँलाई हेर्नु कति हलुका हुन्छ।
ल च्वाट्टै पारै गोकर्णे, च्वाट्टै पारै। अब के के गर्छस् तैमा छ। तँलाई नदेखाइ त्यो त डाक्टर भनेको पनि लाउन सकिएन। डाक्टरलाई पनि यो मुटु पनि दुख्छ, सबैतिर दुखेको छ। के मर्छु है मरा गोकर्णे भन्न, साँचो भन
गर्नु त माइला काका,
के मलाई नमस्ते गरेको क्या?
माइला काका,
के गर्नु अब, नपत्याउँदा मरालाई पनि लाउनै पर्यो।
यो बालालाई के भएको यस्तो संसारै नछँदैन चट्टै पारो। हाँस्दा खेल्दा बालकलाई यसरी संसारै नझुकाउने बनाउन किन पर्यो? ए चट्टै पारी जानु है, निको पारी जानु है, चङ्गा पारी जानु है, काली बक्सी नकाली जे जे लागे कुला कात्री सबै काटी जानु है।
अलिक जिउ अलिक चङ्गा जस्तो भइहाल्यो।
यो बालालाई नचकै चट्टै पारी जानु है। हु हा हि हा। उफ उफ उफ। माइला काका, यो तपाईँले सिरानमा लिएर सुत्नु। भोलि बिहान गोकर्णेलाई तपाईँले खबर दिनु तपाईँको शरीर कस्तो भयो माइला काका।
ल अलिकति अलिक चङ्गा चङ्गा फुकेपछि छैन, के गर्छ?
उफ, मलाई पर्दैन माइला काका, उठ्नु।
ल त ल धामी गरिस् अब त त्यसै जा त, अब जा त, तेरा पनि वस्तु थन्काउने बेला भयो होला। ल यो अहिले राख्छु भित्र दैलो खोलेर।
त्यो सिरानमा लिएर सुत्नु माइला काका, अनि भोलि बिहान गोकर्णेलाई खबर दिनु।
ल ल ल हुन्छ हुन्छ, ल ल ल निको हुन्छ।
ल माइला काका, म लागेँ।
अब मैले पत्याएँ त, मैले त तेरो त पत्याएको छु नि, अरू हे गाउँका पत्याउँदैनन्। धामी होस् तँलाई झाँक्रीले लगेको हो, अरूले पत्याउनु कि नपत्याउनु मलाई निको पारिस पनि भयो। दिउँसै झाँक्री जस्तो देखिन्छ, आफै कम्मल ओढेर हिँड्छ। मैले चाहिँ पत्याइरहेछु यसलाई। अब लौ त निकै चङ्गा बनाइहाल्यो जिउ। गोकर्णेले।